संघीय संसदको हिउँदे अधिवेशन आजबाट सुरु। यही सरकारले संविधान संशोधन विधेयक ल्याउँछ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री ओलीले भने पार्टी टुक्र्याउने खुद्रे कुरा सरकारको मेनुमा छैन। बारम्बार विश्वासको मत लिनुपर्ने तमासाबाट मुक्त भएको प्रधानमन्त्री ओलीको जिकिर। हिउँदे अधिवेशनको पहिलो बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीको अवरोध, रासोपालाई सभामुख देवराज घिमिरेको जवाफ। आफूलाई लागेको मात्रै आकस्मिक समय हुँदैन। जराक जुरुक उठेर हिँडेका रासोपा सांसद 15 मिनेटपछि आएर थचक्क बसे। निलम्बन फुकुवा माग्दै सभामुख समक्ष रवि लामिछानेले दिए निवेदन। रविले भने मेरो निलम्बन प्रक्रिया संगत छैन। सभामुखले भने पूर्वाग्रह थिएन, हामीले सांकेतिक विरोध मात्र गरेका हौं। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिक्रिया। सभामुखले बोल्ने समय नदिएपछि 15 मिनेट बैठक बहिष्कार गरेको रासोपाकी सांसद सोभिता गौतमको भनाई। सदनलाई सभामुख देवराज घिमिरेको सम्बोधन। जनताको अभिमत बोकेका राजनीतिक दलहरू साँघुरो गल्लीमा सीमित हुनु हुँदैन। ओली सरकारले ल्याएको अध्यादेशमा एमालेकै विरोध। संसदको समितिमा विचाराधीन विधेयक फिर्ता नलिई सरकारले अध्यादेश ल्याएको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको जिकिर। अध्यादेशबाटै जन्मिएको पार्टीले विरोध गर्दा अचम्म लाग्छ, नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईको टिप्पणी। 7 बुँदे सहमति कार्यान्वयनमा कांग्रेस दृढ रहेको कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। सत्ता र प्रतिपक्षमा हुँदा फरक कुरा गर्ने परिपाटी अन्त्य गर्न कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाको आग्रह। 24 गते फेरि बस्ने गरी सकियो कांग्रेस संसदीय दलको बैठक। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले भने अध्यादेश संसदलाई छल्न ल्याएको होइन। नेकपा यसको बन्धन फुकाउन कानूनको मस्यौदा तयार, दल सम्बन्धी विधेयक संसदमा आउँदै। मधेस केन्द्रित 8 दलका नेताहरूले भेटे मुकुमलुमका घाइतेहरूलाई। बार काउन्सिल निर्वाचनमा बन्यो 5 दल निकट वकिलको बृहत गठबन्धन, रासोपालाई पनि मिलाइँदै। केयुले 7 दिनभित्र माग्यो उपकुलपतिका लागि दोस्रो पटक आवेदन। नारायणी अस्पतालमा भवन निर्माण माग गर्दै धरना। दाङमा गाडीको ठक्करबाट एकजनाको मृत्यु। लागु औषध नियन्त्रणमा लिन 4 राउन्ड गोली प्रहार, एकजना घाइते। गाडिएको अवस्थामा नातिनीको शव फेला परेको घटनामा मावली हजुरबुवा पक्राउ। अन्तर्राष्ट्रिय खबरमा रुसी अधिकारी भन्छन् कब्जा भएको भूभागमा युक्रेनी सेनाको आक्रमण, 22 जनाको मृत्यु। अमेरिकामा सैनिक हेलिकप्टर र जहाज ठोकिँदा भएको दुर्घटनामा 67 जनाको ज्यान गयो। र खेल खबरमा टाइगर कप भलिबलको पुरुषतर्फ पुलिस क्लब र महिलातर्फ एपीएफ क्लब फाइनलमा।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। संघीय संसदको हिउँदे अधिवेशन आजबाट सुरु, यस सम्बन्धी प्रसंगबाट। संघीय संसदको हिउँदे अधिवेशन आजबाट सुरु भएको छ। विधेयक अधिवेशन पनि भनिने हिउँदे अधिवेशनको पहिलो बैठकलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेका छन्। अधिवेशन सुरु भएको दिन भएकाले यसअघि जस्तै दलीय आधारमा सदस्यहरूले आआफ्नो मन्तव्य राख्ने संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिएका थिए। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन विधेयक ल्याउने स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संविधान संशोधन अपरिहार्य बनेकाले सरकारले विधेयक ल्याउने बताएका हुन्। विभिन्न पक्षसँग सघन विमर्श गरी पहिले संविधान संशोधनको विषयमा पहिचान गरिनेछ र पहिचान गरिएका विषयहरूमाथि संसदमा प्रतिनिधित्व गर्ने वा बाहिर रहेका दलहरू र सरकारवालाहरूसँग छलफल गरिनेछ। प्रधानमन्त्रीले भने मिलेका कुरामा साझा धारणा बनाइनेछ, नमिलेका कुरामा बहस र छलफल गरिनेछ। प्रधानमन्त्रीले संविधान संशोधनको कुरा गर्दा सुरुमा विरोध गर्ने दलहरूभित्रै अहिले संविधान संशोधनका विषयमा छलफल भइरहेको सुनेर खुसी लागेको बताए। यो सरकारले संविधान प्रारम्भ भएपछि अभ्यासमा देखा परेका सबल र दुर्बल पक्ष तथा अभ्यासका क्रममा देखा परेका जटिलताको समीक्षा गरी राजनैतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माण गर्ने विषयलाई प्राथमिकता दिन्छ, प्रधानमन्त्रीले भने। यसको लागि सरकारमा रहेका नेपाली कांग्रेस र नेकपा एमाले विज्ञ सम्मिलित आन्तरिक अध्ययन कार्यदल बनाएको छ। त्यससँगै सरकार पक्षीय दलहरूसँगको छलफल गरिनेछ। प्रधानमन्त्री ओलीले पार्टी फुटाउने खेलमा सरकार नरहेको बताएका छन्। उनले भने, पार्टी टुक्र्याउने जस्तो खुद्रे कुराहरू यो सरकारको मेनुमा छैन, ढुक्क हुनुहोस्। कांग्रेस एमाले जस्तो बलियो सरकारको प्राथमिकता यस्ता कुरामा हुँदैन। ओलीले आफू नेतृत्वको सरकार आगामी 84 सालसम्म टसमस नहुने दावी गरे। उनले बारम्बार विश्वासको मत लिइरहनुपर्ने अवस्थाबाट सरकार मुक्त भएको बताएका छन्। प्रधानमन्त्री ओलीले सरकार फेरिरहने खेल अन्त्य भएको बताए। सत्ताका नाउँमा प्वाल पारेर फुट्ट अर्कै सत्ता चलाउने र मुलुक र जनतालाई तिरस्कार गर्दै सत्ता पत्ता खेलिरहने विद्रोह प्रणालीमा अब बन्ध्याकरण भएको छ। प्रधानमन्त्री ओलीले पनि संसद समक्ष बारम्बार विश्वासको मत लिनुपर्ने तमासाबाट हामी मुक्त भएका छौं। हिउँदे अधिवेशनको पहिलो बैठकमै विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अवरोध गरेको छ। शुक्रबारदेखि सुरु भएको बैठकको सुरुमै रासोपाका सांसदहरू उठेर विरोध जनाए। सभामुख देवराज घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढ्न लाग्दा रासोपा सांसदहरूले उठेर विरोध जनाएका हुन्। उनीहरूलाई सभामुखले पटक पटक आसन ग्रहण गरी कार्यसूची अघि बढाउन आग्रह गरे। पहिलो दिनको बैठकमा दलीय आधारमा धारणा राख्ने प्रबन्ध गरिएको भन्दै त्यही क्रममा आफ्नो विषय राख्न भन्दै सभा सञ्चालनमा सहयोग गर्न आग्रह गरे। रासोपाका सांसदहरूले प्रतिनिधि सभा बैठक 15 मिनटका लागि बहिष्कार गरेका थिए। उनीहरूले सुरुमा आफूहरूले बोल्न पाउनुपर्ने र अनि मात्रै संसदका अन्य कार्यसूचीमा प्रवेश गर्नुपर्ने माग गरेका थिए। यद्यपि सभामुख देवराज घिमिरेले आज दलगत रूपमा सबैले बोल्ने कार्यसूची रहेको जानकारी गराउँदै आफ्नो पालोमा बोल्न आग्रह गरे। तर रासोपा सांसदहरूले झण्डै आधा घण्टासम्म उभिएर अवरोध गरिरहे। रासोपाको अवरोधपछि सभामुख घिमिरेले प्रतिनिधि सभा नियमावलीको दफा 15 पढेर सुनाएका थिए। तर रासोपाका प्रमुख सचेतक सन्तोष परियारले आफूहरू जनतालाई केही कुरा सुनाउन चाहने बताएका थिए। सभामुख घिमिरेले आफ्नो समयमा कुरा राख्न आग्रह गरिरहे। यद्यपि सभामुखको आग्रहलाई रासोपाले अवरोध गरिरह्यो। सभामुख घिमिरेका अनुसार कार्यव्यवस्था परामर्श समितिको बैठकमा पनि रासोपाले सुरुमा बोल्ने विषयबारे केही भनेको थिएन। आजकै विषयमा कुरा गर्दा पनि यस्तो विषय आएको थिएन, सभामुख घिमिरेले भने। उनीहरूले लगातार आकस्मिक समयको माग गरिरहेपछि सभामुख घिमिरेले बैठकको कार्यसूची अघि बढाएका थिए। मैले अघि पनि आजै पनि त्यस्तो आकस्मिक विषय जो हामी विषयवस्तुमा पुग्दा आपत्ति हुँदा सम्भवतः भएको छैन, सभामुखको भनाइ थियो। सभामुखको उक्त भनाइलाई प्रतिवाद गर्दै प्रमुख सचेतक परियारले आकस्मिक समय चाहिने बताए। उनलाई जवाफ दिँदै सभामुख घिमिरेले भने आफूलाई लागेको मात्रै आकस्मिक समय हुन सक्दैन, म संसदको कार्यसूची अघि बढाउँछु। त्यसपछि रासोपा सांसदहरू बैठक बहिष्कार गरेर बाहिर निस्के। रासोपाले बैठक नै बहिष्कार गरेपछि प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका संसदीय दलका नेता केपी शर्मा ओलीले सम्बोधन गरेका थिए। तर आफ्नो कुरा राख्न नपाएपछि बैठक बहिष्कार गरेर निस्केका उनीहरू 15 मिनटपछि बैठकमा फर्किएका थिए। 15 मिनट सांकेतिक रूपमा बहिष्कार गरेको सांसद सोभिता गौतमले सञ्चारकर्मीसँग बताएका छन्। बैठकमा सभामुख र रासोपा सांसदहरूबीच लामो समय सवाल जवाफ चलेको थियो। त्यसक्रममा सभामुखले आसन ग्रहण गरेर सभा सञ्चालनका लागि सहयोग गर्न आग्रह गरेका थिए। तर उनीहरूले विरोध जारी राखेपछि सभामुखले बैठकको कार्यसूची अगाडि बढाएका थिए। त्यस लगत्तै रासोपाका सांसदहरू बैठक छाडेर हिँडेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सभामुख देवराज घिमिरेलाई भेटेर सांसद पद निलम्बन फुकुवा गर्न भन्दै निवेदन बुझाएका छन्। संसद सचिवालय पुगेर उनले सभामुख घिमिरेलाई भेटेर निवेदन बुझाएका हुन्। लामिछानेले फौजदारी कसुरमा अनुसन्धान भई त्यसमा अदालतको आदेश बमोजिम आफू थुनामुक्त भएको भन्दै सांसद पद फुकुवा गर्न आग्रह गरेका छन्। सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएपछि उनको सांसद पद 8 पुसमा संसद सचिवालयले निलम्बन गरेको थियो। त्यसबेला पनि निलम्बन गैरकानूनी र प्रतिनिधि सभा नियमावली विपरीत रहेको दावी गर्दै रासोपा सहित विपक्षी दलहरूले विरोध गरेका थिए। यसबारे रासोपाले शुक्रबारदेखि सुरु हुने संसद अधिवेशनमा पनि विरोध जनाउने निर्णय यसअघि नै गरेको थियो। यसैबीच सभामुखले भने छलफल गर्दै जाने जवाफ दिएका छन्। सभामुखले अगाडि भनेका छन्, मैले पूर्वाग्रहमा तपाईँको सांसद पद निलम्बन गरेको होइन। सभामुख घिमिरेले कास्की जिल्ला प्रहरी कार्यालयको जानकारी पत्रका आधारमा गत पुस 8 गते लामिछानेलाई सांसदबाट निलम्बन गर्ने निर्णय गरेका थिए। सभामुखको निर्णय अनुसार संसद सचिवालयले लामिछानेको सांसद पद निलम्बनमा परेको सूचना टाँस गरेको थियो। तर यो प्रक्रिया संगत नरहेको विषय आफूहरूले उठाउँदै आएको र यही कुरा शुक्रबार सभामुख घिमिरेलाई निवेदन मार्फत अवगत गराइएको रासोपाकी सांसद सोभिता गौतमले जानकारी दिइन्। उनले भनिन्, संसदको नियमावलीले अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने निर्णय गरेको खण्डमा मात्रै सांसद पद निलम्बनमा पर्ने भनेको छ। तर माननीय रवि लामिछानेज्यूको हकमा अदालतले धरोटीमा छोडेको अवस्था छ। त्यसैले तत्कालै लामिछानेमाथिको निलम्बन फुकुवा हुनुपर्ने आफूहरूको माग रहेको उनले बताइन्। यही विषय निवेदनमा रहेको उनले उल्लेख गरिन्। लामिछानेले सांसदको रूपमा काम कारवाही गर्न पाउनुपर्ने माग निवेदनमा रहेको छ। लामिछानेलाई संसद सचिवालयले गत पुस 8 गते सांसद पदबाट निलम्बन गरेको थियो। उनीमाथि लागेको सहकारी ठगीको मुद्दा जिल्ला अदालतमा विचाराधीन छ। पर्सामा अझै अनुसन्धान भइरहेको छ। रासोपाले लामिछानेको सांसद पद निलम्बनमा सभामुखले विवेक नपुर्याएको टिप्पणी समेत गर्दै आएको छ। संसद सचिवालयले भने लामिछानेको सांसद पद निलम्बनको आधार कास्की जिल्ला प्रहरी कार्यालयको पत्रलाई देखाउँदै आएको छ। लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराधसहित सम्पत्ति शुद्धिकरणमा कास्की जिल्ला अदालतमा अभियोग पत्र दर्ता भएपछि कास्की जिल्ला प्रहरीले संघीय संसद सचिवालयमा जानकारी पत्र पठाएको थियो। सोही पत्रका आधारमा संसद सचिवालयले लामिछाने सांसद पदबाट निलम्बनमा रहेको पत्र टाँसेको थियो। कास्की जिल्ला प्रहरी कार्यालयको जानकारी पत्रकै आधारमा लामिछानेको सांसद पद निलम्बनमा नपर्नुपर्ने जिकिर रासोपाका नेताहरूले गर्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सांकेतिक विरोध स्वरूप आफूहरूले संसद बैठक बहिष्कार गरेको बताएको छ। प्रतिनिधि सभाको बैठकको सुरुमै आफूहरूले बोल्न पाउनुपर्ने माग राख्दै रासोपाका सांसदहरूले 15 मिनटका लागि बैठक अवरोध गरेका थिए। 15 मिनटपछि रासोपाका सांसदहरू बैठकमा फर्किएका थिए। सभामुखले बोल्ने समय नदिएपछि 15 मिनट बैठक बहिष्कार गरेको रासोपाकी सांसद सोभिता गौतमले बताएका छन्। उनले आफूले भनाइराख्न चाहे पनि सभामुख देवराज घिमिरेले समय नदिएको आरोप लगाएका छन्। शुक्रबार संसद भवन बाहिर संचारकर्मीसँग कुरा गर्दै उनले भनिन्, संसदको पहिलो दिन हामीले केही विशेष कुरा राख्न चाहेका थियौं, तर सभामुखले समय दिनु भएन। त्यसको विरोध स्वरूप 15 मिनट बैठक बहिष्कार गरेका हौं। 15 मिनट पूरा भयो। सभामुख घिमिरेले आकस्मिक समयमा बोल्न समय नदिएपछि रासोपाका सांसदहरूले बैठक बहिष्कार गरेका थिए। सभामुख देवराज घिमिरेले शुक्रबारदेखि सुरु भएको अधिवेशन कानून निर्माण र जनसरोकारका मुद्दाहरूको सम्बोधन लगायतमा फलदायी हुने विश्वास व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै संसदलाई लोकतन्त्रको मन्दिरको रूपमा लिने गरिएको बताए। उनले भने, यहाँ व्यक्त भएका विचारलाई परिष्कृत गर्दै हामी नीति निर्माणसम्म पुग्दछौं। संसदमा विवाद, छलफल र बहस हुनु नौलो होइन, तर हाम्रा निचोडहरू सहमतिको संगमस्थल बन्नुपर्दछ। जनताको अभिमत बोकेका राजनीतिक दलहरू साँगुरो गल्लीमा सीमित नभई राष्ट्रिय हितको विशाल मार्गमा अघि बढ्नुपर्छ। सत्तापक्ष र प्रतिपक्ष दुवैले तर्क र विचारको सम्मानजनक आदान प्रदानबाट संसदलाई प्रभावकारी बनाउन दायित्व निर्वाह गर्ने विश्वास व्यक्त गरे। उनले भने, परस्पर सम्मान, सहकार्य र एकताबाट नै हामीले मुलुकका विद्यमान समस्या निरूपण गर्न र नीति निर्माणका लागि ऐतिहासिक सफलता प्राप्त गर्नेछौँ। अत विगतका असल अभ्यासलाई निरन्तरता दिँदै राष्ट्र र जनताको हितमा काम गर्न हामी सबैलाई प्रेरणा प्रदान गर्ने विश्वास लिएको छु। एमाले अध्यक्ष समेत रहेको केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको सहकारी अध्यादेशप्रति उनकै दलले आधिकारिक रूपमा विरोध जनाएको छ। सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशको सम्बन्धमा शुक्रबार पत्रकार सम्मेलन गरेर आधिकारिक धारणा राख्दै एमाले सहकारी तथा गरिबी निवारण विभागका प्रमुख खगराज अधिकारीले अध्यादेशका केही व्यवस्थाप्रति आफ्नो दलको विरोध रहेको बताएका हुन्। खास गरी अध्यादेशमा आएको कार्यक्षेत्रका आधारमा बचतको सीमा तोक्ने विषय, दुई कार्यकालको विषय, दुई ठाउँमा प्रतिनिधित्वबारे आफूहरूको विरोध रहेको विभागका प्रमुख अधिकारीले बताए। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्था कार्यक्षेत्रका आधारमा व्यक्तिगत बचतको सीमा निर्धारण गर्दा सहकारी सदस्यको आफ्नो सम्पत्ति व्यवस्थापनको लागि छनौटको अधिकार कुण्ठित हुने र वित्तीय समावेशीकरणको आधारभूत मान्यतामा प्रतिकूल असर पर्ने उनको भनाइ छ। त्यस्तै यो व्यवस्थाले बचत राख्न पाउने व्यक्तिको नैसर्गिक अधिकार समेत हनन हुने उनको भनाइ छ। बचत राख्न पाउने कुनै पनि व्यक्तिको नैसर्गिक अधिकार हो, यसमा सीमा तोकिनु हुँदैन। राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता पनि छैन। सहकारी अभियानमा संसारमै छैन यो कुरा। अधिकारीले भने त्यसको स्रोत चाहिँ खुलाउनु पर्यो, तर बचतको सीमा तोकिनु हुँदैन। त्यस्तै दुई कार्यकाल तथा दुई तहमा बस्न नपाउने व्यवस्थाले प्रतिनिधिको चुन्ने चुनिने अधिकार समेत निषेधित हुने उनले बताए। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्था पदमा दुई कार्यकालभन्दा बढी निर्वाचित वा बहाल रहन नसक्ने व्यवस्थाले संस्थाको गतिशीलतामा अवरोध सिर्जना गर्ने र तल्लो तहको नेतृत्व माथिल्लो तहमा प्रतिनिधित्व गर्न रोक लगाउने प्रावधानले नेतृत्व विकास र नेतृत्वको कुशल व्यवस्थापनमा मात्र समस्या सिर्जना हुने नभई प्रतिनिधिको चुन्ने चुनिने अधिकार समेत निषेधित हुन्छ। उनले भने यसमा आवश्यक संशोधन गरी प्रारम्भिक सहकारी संस्थाका सञ्चालक माथिल्लो एक तहको संघमा प्रतिनिधित्व गर्न सक्ने र सोही प्रकारले संघमा रहेको सञ्चालक माथिल्लो तहको संघमा प्रतिनिधित्व गर्न सक्ने सुनिश्चितता हुनुपर्ने व्यवस्था गर्न आवश्यक छ। उनले सीईओका हकमा दुई कार्यकाल ठिकै भएको र सञ्चालकको हकमा एउटै पदमा दुई कार्यकालको व्यवस्था हुनुपर्ने बताए। उनले सरकारले ल्याएको अध्यादेश र यसको कार्यान्वयनका लागि नेपाल राष्ट्र बैंकले ल्याएको छलफलका विषयमा महासंघको धारणामा ऐक्यबद्धता रहेको समेत उल्लेख गरे। आफूले यो कुरा पार्टी बैठकमै 3 महले सहित राखेको भन्दै यी विषय सार्वजनिक खपतको लागि मात्रै नभएको उनको भनाइ छ। यो व्यवस्था संशोधनका लागि प्रतिस्थापन विधेयकमा अनुसाङ्गिक मिलाएर वा थपघट सच्याउनु पर्ने एमालेको माग छ। सो पार्टीले यही वर्ष सहकारीमा सदस्यको संख्या 1 करोड सदस्य र बचत 10 खर्ब पुर्याउने भनेको लक्ष्य लिएको थियो। पत्रकार सम्मेलनमा अधिकारीले सहकारी प्राधिकरणले काम गर्न थालेपछि राष्ट्र बैंकले सहकारीको सम्बन्धमा बनाएका प्रावधान समेत खारेज हुनुपर्ने बताए। आफूले राखेको विषयमा पार्टी र सरकार सकारात्मक भएको भन्दै उनले सहकारी समस्या समाधानको लागि सरकारले गरेको अन्य प्रयासको भनी प्रशंसा गरे। 5-6 महिनाको अवधिमा 1.5 अर्ब बचत फिर्ता भएको छ, कानूनहरू बनेका छन्। अधिकारीले भने प्राधिकरण आएको छ, कर्जा सूचना केन्द्र, बचत तथा कर्जा सुरक्षण कोष बनेका छन्, धेरै कामहरू भएका छन्। अब यी व्यवस्था सच्याएर जानुपर्छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संसदको समितिमा विचाराधीन विधेयक फिर्ता नलिई अध्यादेश ल्याएकोमा विरोध गरेका छन्। शुक्रबार संसदको अधिवेशनलाई सम्बोधन गर्दै उनले अध्यादेश ल्याउनु बेठिक भएको भन्दै विरोध गरेका हुन्। सरकारले आवश्यकता अनुसार अध्यादेश ल्याउन पाइन्छ, संविधानमा उल्लेख छ। अध्यादेश संसदको समितिमा छलफल भइरहेका बेला फिर्ता नलिई सरकार अध्यादेश मार्फत जान खोजेको त्यो बेठिक छ। समितिमै छलफल गरेको भए छिटो कानून बन्थ्यो। जसरी सरकार संसद छलेर अध्यादेशको बाटोमा गएको छ त्यसको विरोध गर्दछौं उनले भने। यस्तै उनले प्रमुख सचेतक र मुख्य सचेतकलाई बोलाएर सदन सञ्चालन सम्बन्धमा छलफल गर्ने अभ्यास यसपटक तोडिएको आरोप लगाएका छन्। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले अध्यादेशबाटै जन्मिएको पार्टीले अध्यादेश नै ठिक नभएको प्रतिक्रिया दिएकोमा आफूलाई अचम्म लागिरहेको बताएका छन्। शुक्रबारबाट सुरु भएको हिउँदे अधिवेशनको पहिलो दिन प्रतिनिधि सभामा बोल्ने क्रममा उनले यस्तो बताएका हुन्। भट्टराईले नेकपा एकीकृत समाजवादीतर्फ इङ्गित गर्दै अध्यादेशबाट जन्मिएको पार्टीले नै त्यसको विरोध गरिरहेकोमा अचम्म मानेको बताए। आज मलाई अचम्म त यो कुरामा लागिरहेको छ कि जुन अध्यादेशबाट जन्मिएको पार्टी हो त्यो पार्टी अध्यादेश ठिक छैन भनिरहेको छ। उनले भने अध्यादेशबाट जन्मिएको छ, अध्यादेश नै ठिक छैन भनिरहेको छ। यो चाहिँ अचम्म हुन लागेको छ नेपालमा। 2078 सालमा अध्यादेश मार्फत नै पार्टी विभाजन गरेर माधव कुमार नेपालले एमाले विभाजन गरेका थिए। उनले 2078 सालमा 16वटा अध्यादेश आएको भन्दै त्यतिबेला प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली नभएको पनि जिकिर गरे। 2078 सालमा अध्यादेशको जम्मा 16वटा अध्यादेश आएको रहेछ। त्यतिबेला त प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थेन, नेकपा एमाले सरकारमा थिएन, अध्यादेशको त बाढी नै चलेको थियो उनले भनेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारले राम्रो काम गरिरहेको बताएका छन्। संसदको हिउँदे अधिवेशनमा सम्बोधन गर्दै देउवाले आगामी दिनमा पनि राम्रो काम गर्ने विश्वास व्यक्त गरे। उनले भने विगतमा राजनीतिक स्थिरता नहुँदा राजनीतिक र आर्थिक नोक्सान भएकाले यो सरकार बनेको हो। उनले नेकपा एमालेसँग भएको सहमति कार्यान्वयनमा कांग्रेस दृढ रहेको बताए। 7 बुँदे कार्यान्वयनका सन्दर्भमा कांग्रेस दृढ छ, यो सहमति कार्यान्वयन हुनेछ र अन्य राजनीतिक दलहरूको सत्तारूढ पनि निरन्तर सहयोग रहने विश्वास रहेको छ देउवाले भनेका छन्। नेपाली कांग्रेसका सांसद कृष्ण प्रसाद सिटौलाले सत्ता र प्रतिपक्षमा हुँदा फरक कुरा गर्ने परिपाटी अन्त्य गर्न जरुरी रहेको बताएका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै उनले सत्तामा हुँदा एउटा र प्रतिपक्षमा जाँदा अर्को कुरा गर्ने परिपाटी राम्रो नभएको बताए। सत्तामा हुँदा एउटा र प्रतिपक्षमा हुँदा अर्को कुरा बोल्नु उपयुक्त होइन, एउटा कुरा उपयुक्त हो। मैले मेरो कुर्सीमा रहँदा, सरकारको नेतृत्व गर्दा, मेरो मन्त्रालयको नेतृत्व गर्दा, मैले जिम्मेवारी पाउँदा देश र जनताको हितमा कति काम गरेँ स्पष्टसँग जनतालाई भन्न सक्ने आँकडा हिसाब किताब रहनै पर्छ। उनले भने तब मात्र हामी जनताको प्रतिनिधि भएर जनताको सार्वभौम अधिकार जनताको लागि प्रयोग गर्ने अधिकारको सदुपयोग गर्न सक्छौँ। उनले कुर्सीमा रहँदा जनता र देशका लागि कति काम गर्ने भन्ने कुराले नै महत्त्वपूर्ण अर्थ राख्ने बताए। जनतामा जाँदा काम गर्ने संकल्प लिएर जानुपर्ने र केन्द्रीकृत राज्य सञ्चालनको भावना हटाउनु पर्ने पनि उनले बताएका छन्। अहिले पनि नेपालको समग्र मानसिकता संघीयता बमोजिम हुन नसकेको उनको भनाइ छ। सत्तारूढ दल नेपाली कांग्रेसको संसदीय दलको बैठक शुक्रबारलाई सकिएको छ, तर बोल्ने क्रम नसकिएकाले 24 गते पुनः बस्ने प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिए। उनका अनुसार अब पार्टी पदाधिकारी र पार्टीबाट मन्त्री रहेकाहरूले बोल्न बाँकी छ। पार्टीका पदाधिकारी र मन्त्रीले 24 गते बस्ने दलको अर्को बैठकमा बोल्ने घिमिरेले जानकारी दिए। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकारले संसद छल्न अध्यादेश नल्याएको बताएका छन्। शुक्रबार अर्थ समितिमा आयोजित छलफलमा उठेको प्रश्नको जवाफ दिँदै अर्थमन्त्रीले यस्तो बताएका हुन्। उनले भने अध्यादेश गैर कानूनी र गैर संवैधानिक अभ्यास होइन, संविधानले गरेको प्रबन्ध अनुरूप नै हामी अध्यादेशको बाटोमा हिँडेका हौं। अध्यादेश संविधान सम्मत रहेको भन्दै उनले सरकारले संसद छल्न सम्भव नै नरहेको बताए। उनले भने संसद छलेर अध्यादेशको जीवन रहन्छ त, जबकि हाम्रो प्रावधान नै त्यो अध्यादेश 60 दिनभित्र संसदमा प्रस्तुत भएर पारित हुनुपर्छ। त्यसलाई पास वा फेल गर्ने अधिकार संसदमा रहेको भन्दै उनले संसदको अधिकार हनन नभएको दावी गरे। सरकारले सदन सुरु भएको पहिलो दिनमै टेबल गर्ने दावी समेत उनले गरे। त्यसलाई पास गर्ने वा फेल गर्ने माननीय सदस्यहरूको अधिकार हो, त्यसलाई सरकारले सम्मान गर्छ उनले भनेका छन्। सरकारले राजनीतिक दल सम्बन्धी ऐनका निष्क्रिय रहेका प्रावधानलाई संशोधन सहित सक्रिय बनाउने गरी विधेयक संसदमा दर्ता गर्न लागेको छ। संसदको यसै अधिवेशनबाट पारित गर्ने गरी विधेयकको मस्यौदा तयार हुन लागेको हो। नेकपा एमाले विभाजन गर्न तत्कालीन 5 दलीय गठबन्धन सरकारले 20% वा सांसद वा केन्द्रीय सदस्यले दल विभाजन गर्न सक्ने प्रावधान अध्यादेश मार्फत ल्याएको थियो। नेकपा एस बनिसकेपछि सो विधेयक सरकारले संसदमा नलगी निष्क्रिय बनाएको थियो। यसबीचमा नेकपा एसमा 124 जनाभन्दा बढी केन्द्रीय सदस्य र 6 जना सांसदले दल विभाजनका लागि सहज हुने गरी अध्यादेश ल्याइदिन प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर पटक पटक आग्रह समेत गरेका थिए। उनीहरूले आफूहरू नेकपा यसमा रहन नसक्ने र कानूनी व्यवस्थाले राजनीतिक बन्धक जस्तो बनाएको भन्दै सहजीकरणको माग गरेका थिए। पछिल्लो समय देउवा समेत सकारात्मक भए पनि राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक दल विभाजन गर्ने अध्यादेश जारी नगर्ने अडान लिएका कारण सरकारले अध्यादेश लगेको थिएन। उता नेकपा यसका केही सांसद र धेरै केन्द्रीय सदस्य अहिले पार्टी गतिविधिमा छैनन्। उनीहरूले नेकपा यसबाट बाहिरिन कानून माग गरिरहेका छन्। स्रोतका अनुसार सत्तारूढ कांग्रेस र एमाले बीच राजनीतिक दल सम्बन्धी ऐन संशोधनका लागि मध्यमार्गी सहमति जुटेपछि विधेयकको मस्यौदा तयार भएको छ। विभाजित भएको दल प्रतिनिधि सभाको उक्त कार्यकालभरि अर्को कुनै दलमा एकीकृत हुन वा मिसिन नपाउने प्रावधान राखेर विधेयक संसदमा लगिँदैछ। छलफलमा सहभागी एक कांग्रेस नेताले भने माधव नेपालको पार्टीबाट कम्तीमा प्रतिनिधि सभाका 5 जना सांसद निस्कँदैछन्। अशोक राईको पार्टीका 7 जना सांसद छन्। यसबीचमा केपी ओलीजीले उनीहरूलाई एमालेमा मिलाएर संसदको ठूलो दल बन्न खोज्ने आशंका हाम्रा नेताहरूमा रहेकै हो। त्यसैले हामीले बीचको बाटो खोज्दा दल विभाजनबाट बनेको नयाँ संसदीय दल प्रतिनिधि सभाको उक्त कार्यकालभरि अर्को दलमा मिसिन नपाउने खाले प्रावधान राखौं भन्नेमा लगभग सहमति जुटेको हो। विधेयकमा महाधिवेशनबाट निर्वाचित 40% केन्द्रीय सदस्य वा 40% सांसदले दल विभाजन गर्न चाहेमा पाउने प्रावधान राखिँदैछ। नेकपा यसको विभाजन रोक्न माधव नेपालले महाधिवेशनपछि 200 केन्द्रीय सदस्य मनोनित गरेका थिए। विधेयकमा महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति भन्ने प्रावधान राख्दा उक्त कमिटिमा पनि 40% पुग्ने दावी असन्तुष्ट नेताहरूको छ। त्यस्तै यसअघि ऐनमा रहेको विभाजित भएर बनेको दल 5 वर्षसम्म फेरि विभाजन हुन नपाउने प्रावधानमा संशोधन गरेर प्रतिनिधि सभाको उक्त कार्यकाल रहेसम्म भन्ने व्यवस्था गर्न लागि बताइएको छ। यसअघि गत वर्ष माघमा प्रचण्ड नेतृत्वको सरकारले राजनैतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा दर्ता गराएको थियो। तत्कालीन उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रतिनिधि सभामा दर्ता गरिएको विधेयकमा एमाले विभाजन गर्न ल्याइएको अध्यादेश खारेज भइसकेकाले ऐनमा भएको साबिकै व्यवस्था कायम राखिएको थियो। 2078 सालमा एमालेबाट माधव नेपालको समूहलाई विभाजित गर्न ऐनमा भएको संघीय संसदका संसदीय दलका कम्तीमा 40% सदस्यले छुट्टै नयाँ दल बनाएमा वा अर्को कुनै दलमा प्रवेश गरेमा वा त्यस्ता सदस्यहरू समेत भई नयाँ दल गठन गरेमा त्यस्तो संसदीय दलका सदस्यले दल त्याग गरेको मानिने छैन भन्ने व्यवस्था हटाएर अध्यादेश ल्याइएको थियो। माधव नेपाललाई सोध्दै जति प्रतिशत आवश्यक पर्छ त्यति प्रतिशतले पार्टी फुटाउन मिल्ने गरी अध्यादेश ल्याउने क्रममा महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति र नयाँ दर्ता भएको दलको हकमा त्यस्तो दल दर्ता हुँदाको बखतको केन्द्रीय समितिको 20% वा सोभन्दा बढी सदस्य वा त्यस्तो दलको संघीय संसदको संसदीय दलको 20% वा सोभन्दा बढी सदस्य राखेर तत्कालीन सरकारले अध्यादेश ल्याएको थियो। तर पछि प्रचण्ड सरकारकै पालामा सो विधेयक फिर्ता भएपछि अहिले ऐनको उक्त धारा निष्क्रिय छ। यसबीचमा सरकारले अध्यादेश ल्याउन खोज्दा राष्ट्रपति बाधक भएकाले सरकारले संसदमै विधेयक ल्याउन लागेको हो। मधेस केन्द्रित 8 दलका नेताहरूले मुकुमलुम घटनाका घाइतेहरूलाई भेटेका छन्। त्रिवी शिक्षण अस्पताल महाराजगंजमा उपचाररत घाइतेहरूलाई मधेस केन्द्रित 8 दलका नेताहरूले भेटेका हुन्। ताप्लेजुङ स्थित पाथीभरामा केबुलकार बनाउन नहुने माग गर्दै भएको प्रदर्शनमा एम बहादुर लिम्बू तेह्रथुम, धर्मन पालुङवा ताप्लेजुङ र सगुन लावती पाँचथर घाइते भएका छन्। 8 दलीय मोर्चाले आदिवासी जनजातिको आस्थामाथि प्रहार गर्ने केबुलकार निर्माण गर्न नहुने मत राखेका छन्। घाइतेहरूलाई भेट्न 8 दलीय मोर्चाको तर्फबाट हृदय त्रिपाठी, राजकिशोर यादव, सर्वेन्द्रनाथ शुक्ल, राम नरेश राई, केशव झा, रेणु यादव, रामकुमार शर्मा, मनिष सुमन, वृखेश चन्द्रलाल, गंगाराम थारू, शरद सिंह यादव, लक्ष्मणलाल कर्ण, विजय सिंह, सन्तोष मेहता लगायत पुगेका थिए। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको केन्द्रीय निर्वाचनको पूर्व सन्ध्यामा वृहत प्रगतिशील गणतान्त्रिक समाजवादी स्वतन्त्र देशभक्त समावेशी गठबन्धन बनेको छ। उक्त गठबन्धनमा नेकपा एमाले निकट वकिलहरूको संगठन पीपीएलए, माओवादी निकट आरपीएलए लगायत 5 दल निकट वकिलहरूबीच सहमति भएको हो। एक सातापछि हुने बार काउन्सिल निर्वाचनमा एमाले र माओवादीका उम्मेद्वारहरूलाई जिताउने र त्यसपछि फागुन 23मा हुने नेपाल बारको निर्वाचनमा साझा उम्मेद्वार बनाएर जाने सहमतिमा हस्ताक्षर भएको छ। बिहिबार भएको सहमतिमा एमाले निकट पीपीएलए का अध्यक्ष भोजराज आचार्य, माओवादी निकट आरपीएलए का अध्यक्ष रमण कुमार श्रेष्ठ, विप्लव नेकपा निकट पीएलए का अध्यक्ष कपिल चन्द्र पोखरेल, मोहन वैद्य निकट एनपीएलए का अध्यक्ष देवकुमार मोक्तान र जसपा निकट एफएलए का अध्यक्ष दीपक राईले हस्ताक्षर गरेका छन्। बार काउन्सिलको आगामी माघ 26 गते हुने निर्वाचनमा सातै प्रदेशमा एमाले माओवादी गठबन्धनका उम्मेद्वारहरूलाई मतदान गर्ने सहमति भएको छ। 7 मध्ये 5 प्रदेशमा एमाले र 2 प्रदेशमा माओवादी निकट उम्मेद्वार रहेका छन्। सोही सम्झौतामा आगामी नेपाल बार एसोसिएसनको निर्वाचनमा साझा हित दृष्टिकोण र प्रतिबद्धता निर्माण गरी एकताबद्ध रूपमा अघि बढ्ने सहमति भएको उल्लेख छ। यो गठबन्धनमा राष्ट्रिय स्वतन्त्र पार्टी निकट संगठनलाई पनि समावेश गर्ने तयारी भइरहेको छ। संगठनका अध्यक्ष यज्ञमणि नेउपानेले आफूहरू छलफलमा रहेको बताए। सो संगठनले बार काउन्सिलको निर्वाचनमा बागमतीमा एमाले निकट पीपीएलएका उम्मेद्वार वरिष्ठ अधिवक्ता रवि नारायण खनाललाई मत दिने सम्भावना छ। नेकपा एस निकट एसपीएलएले भने बार काउन्सिल निर्वाचनमा कांग्रेसलाई समर्थन गरेको छ। नेपाल बारमा पनि कांग्रेससँग मिलेर चुनाव लड्ने तयारी रहेको सो संगठनले जनाएको छ। नेपाल बारमा वामपन्थी तथा देशभक्त र स्वतन्त्रहरूको गठबन्धनबाट एमाले निकट पीपीएलएमा आबद्ध वरिष्ठ अधिवक्ता तथा पूर्व उपाध्यक्ष टीकाराम भट्टराई उम्मेद्वार बन्ने सम्भावना छ। उता माओवादी निकट आरपीएलएले पनि रमण श्रेष्ठलाई अध्यक्षमा समर्थन जुटाउन खोजिरहेको छ। तर बारको अध्यक्ष एमाले निकट पीपीएलएले नै पाउने लगभग निश्चित रहेको बताइन्छ। काठमाडौँ विश्वविद्यालयको उपकुलपतिका लागि दोस्रो पटक आवेदन माग गरिएको छ। उपकुलपतिका लागि नाम सिफारिस गर्न गठित खोज तथा सिफारिस समितिले स्नातकोत्तर उत्तीर्ण गरेकाले पनि आवेदन दिन पाउने गरी कार्यविधि संशोधन गरेर दोस्रो पटक आह्वान गरेको हो। छनौट समितिले आवेदनका लागि 7 दिनको समय दिएको छ। यसअघि 18 पुसमा पहिलो पटक आवेदन माग गरिएको थियो, तर केयुकै मेडिकल डाक्टरहरूले आवेदन दिन नपाएपछि कार्यविधिमा परिमार्जन गरिएको हो। पहिलो पटक 17 जनाले उपकुलपतिका लागि आवेदन दिएकोमा 16 जनाको स्वीकृत भएको छ। स्वीकृत भएका 16 जनाको आवेदन यथावत रहने समितिले जनाएको छ। वीरगञ्जको नारायणी अस्पतालमा 500 शैय्याको भवन निर्माणका लागि दबाब दिन चिकित्सकहरू धरनामा बसेका छन्। शुक्रबार बिहानबाट वीरगञ्जको नारायणी अस्पताल भवन निर्माण संघर्ष समिति धरनामा बसेको हो। निर्माणको लागि टेन्डर भए पनि लामो समयदेखि निर्माण कार्य सुरु नभएको हुनाले बाध्य भएर धरना कार्यक्रम गर्न लागि संघर्ष समितिका संयोजक डाक्टर नीरज कुमार सिंहले बताए। उनका अनुसार विगत लामो समयदेखि प्रयासरत रहँदा पनि नारायणी अस्पतालको भवन निर्माण हुन सकेको छैन। तर नेपालका अन्य केन्द्रीय अस्पतालहरूमा 500 शैय्याको भवन निर्माण भई कार्य सञ्चालन समेत भइसकेको बताए। नारायणी अस्पताल वीरगञ्जको हाताभित्र 500 शैय्याको नवीन भवन निर्माणका लागि दबाब दिन शुक्रबार बिहान 11 बजे शान्तिपूर्वक धरनामा बसी विरोध गरेको सिंहले बताएका छन्। दाङमा कुखुरा बोक्ने गाडीको ठक्करबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बवई गाउँपालिका 3 पुरनधारा निवासी 45 वर्षीय फुलबारी चौधरी रहेको ओडा प्रहरी कार्यालय लमहीका प्रहरी निरीक्षक प्रकाश भूषालले जानकारी दिए। शुक्रबार बिहान 11:50 समयमा सतबरियादेखि लमहीतर्फ जाँदै गरेको लु 3 च 3090 नम्बरको ब्रोइलर कुखुरा बोक्ने गाडीले ठक्कर दिएको प्रहरीको भनाइ छ। दाङको पुरनधाराबाट लमही नगरपालिका साथ कप्तानगञ्ज आफन्तकोमा आएर घर फर्किनका लागि सडक किनारमा बस कुरेर बसेको बेला गाडीले ठक्कर दिएको थियो। घाइते हुनेमा लमही नगरपालिका 7 नयाँ बस्ती बस्ने वर्ष 62 की फुलपतिया चौधरी र सोही ठाउँ बस्ने वर्ष 65 की उदेशनी चौधरी छन्। गाडी चालक लमही नगरपालिका 6 मध्यनगर निवासी वर्ष 39 का देवलाल चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पश्चिम नवलपरासीमा प्रहरीले लागु औषध नियन्त्रणमा लिन 4 राउन्ड गोली प्रहार गरेको छ। बिहिबार राति 8 बजे जिल्लाको रामग्राम नगरपालिका 12 पच गाउँमा बस्ने राजेश लोनियाको घरबाट लागु औषध ब्राउन सुगर जस्तो देखिने धुलो पदार्थ नियन्त्रणमा लिन प्रहरीले 4 राउन्ड गोली प्रहार गरेको नवलपरासी जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी रेशम बोहराले जानकारी दिए। लोनियाले बिक्री वितरणका लागि लागु औषध घरमा राखेको गोप्य सूचनाका आधारमा लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय भैरवाबाट प्रहरी नायब निरीक्षक सागर भट्टराईको कमान्डमा 5 जनाको टोली उनको घरमा पुगेर नियन्त्रणमा लिन खोज्दा झडप भएको बोहराले बताए। प्रहरीले परिचय दिएर खानतलासी गर्दा लोनियाले प्रहरीमाथि आक्रमण गर्न खोजेका थिए। अवस्था तनावपूर्ण बनेको र उनी भाग्न खोज्दा प्रहरीले गोली प्रहार गर्दा लोनियाको बायाँ साप्रामा एक राउन्ड गोली लाग्दा उनी घाइते भएको बोहराले बताए। उनको जिल्लास्थित पृथ्वी चन्द्र अस्पतालमा उपचार भइरहेको र अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। सो स्थानबाट 93 पुरिया ब्राउन सुगर नियन्त्रणमा लिएको सूचना अधिकारी बोहराले बताए। लागु औषध किनबेचमा संलग्न रहेका अर्का एकजना व्यक्ति फरार भएका छन्। प्रहरीले ती व्यक्तिको पनि खोजी गरिरहेको जनाएको छ। मोरङको विराटनगरमा गाडिएको अवस्थामा 14 वर्षीय बालिकाको शव भेटिएको घटनामा संलग्न रहेको आशंकामा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा माओवादी तर्फका हजुरबुवा करिब 57 वर्षीय सर्जुक यादव रहेका छन्। मोरङका डीएसपी वेदप्रकाश जोशीका अनुसार घटना शंकास्पद देखिएपछि विराटनगर 5 घर भएका मृतक बालिका चाँदनीका हजुरबुवा सर्जुकलाई नियन्त्रणमा लिएको हो। डीएसपी जोशीका अनुसार भारत बिहारको छाप्रा जिल्ला घर भएकी चाँदनी एक महिना अघि आफ्नै आमा राजकुमारी र बुबा लालमोहन यादवसँगै मावल घर विराटनगर आएकी थिइन्। चाँदनीलाई हजुरबुवाका साथमै छाडेर गएका आमा राजकुमारी र बुबा लालमोहन भारत फर्केका थिए। 5-6 दिन यता चाँदनी गाउँमा नदेखेपछि स्थानीयले सोधखोज गरेका थिए, तर सर्जुकले नातिनी आफ्नो घर भारत फर्किसकेको जवाफ दिएका थिए। यो विषयमा शंका लागेपछि स्थानीयले शुक्रबार प्रहरीलाई खबर गरेका थिए। सोही आधारमा प्रहरीले बालिका चाँदनीको खोज तलास गरेका थिए। खोजी गर्ने क्रममा सर्जुकको घरभन्दा करिब 38 मिटर दक्षिणमा रहेको खेतमा चाँदनीको शव गाडिएको अवस्थामा फेला परेको डीएसपी जोशीले बताए। सर्जुकलाई नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान भइरहेको उनले बताएका छन्।
अब अन्तर्राष्ट्रिय खबर। युक्रेनी सेनाले रुसबाट कब्जामा लिएको एउटा गाउँमा 22 जनाको हत्या गरेको मस्कोले दावी गरेको छ। युक्रेनले पश्चिमी रुसको कुर्स्क क्षेत्रका दर्जनौं सीमावर्ती बस्तीहरूलाई नियन्त्रणमा लिएको छ। अगस्तमा अचानक आक्रमण सुरु गरे यता लगभग 2000 नागरिकहरू अझै पनि आफ्नो कब्जामा रहेको क्षेत्रमा बसोबास गरिरहेको युक्रेनले बताएको छ। रुसले अहिले धेरै सहरहरू आफ्नो कब्जामा लिएको छ। रुसी अनुसन्धान समितिले जनवरी 19मा युक्रेनी सीमाबाट करिब 20 किलोमिटर टाढा रहेको रुसको पोरेचनोए गाउँमा कम्तीमा 7 जना सर्वसाधारण मारिएको घटनाको अनुसन्धान गरिरहेको बताएको थियो। गत शुक्रबार उसले सेप्टेम्बरदेखि नोभेम्बरको बीचमा 22 जना बासिन्दाको हत्या भएको घटनाको अनुसन्धान गरिरहेको बताएको हो। विभिन्न घरको भुइँतलामा शव फेला परेका मध्ये 8 जना महिला पनि रहेको र उनीहरूलाई बलात्कारपछि हत्या गरिएको अनुसन्धान समितिले जनाएको छ। अनुसन्धानकर्ताहरूले 5 जना युक्रेनी सैनिक हत्याका लागि दोषी ठहर भएको जनाएका छन्। तीमध्ये एक येभगेनी फाब्रिसेन्कोलाई क्रुक्स क्षेत्रमा भएको लडाईँको क्रममा पक्राउ गरिएको बताएका छन्। समितिले फेब्रिसेन्को नाम गरेका एक व्यक्तिसँग सोधपुछ गरेको भिडियो सार्वजनिक गरेको छ। तत्काल उक्त दावीको पुष्टि गर्ने भरपर्दो माध्यम नभेटिएको र युक्रेनबाट कुनै आधिकारिक प्रतिक्रिया आएको छैन। रुस र युक्रेनले करिब 3 वर्ष अघि सुरु भएको द्वन्द्वमा एक अर्कामाथि सर्वसाधारणको हत्या गरेको आरोप लगाउँदै आएका छन्। रुसी सेनामाथि किएभ नजिकैको बुचा सहरमा सयौं सर्वसाधारणको हत्या गरेको आरोप लागेको छ। एएफपीका फोटो पत्रकारले मारिएका युक्रेनी नागरिकको शवको फोटो खिचेका छन्, जसमा केही हात बाँधिएको अवस्थामा छन्। मोस्कोले उक्त आरोपको खण्डन गर्दै किएभमाथि उक्त फुटेज बनाएर षड्यन्त्रको मञ्चन गरेको आरोप लगाएको छ। एएफपी लगायत केही स्वतन्त्र तथ्य जाँच गर्ने संस्था र सञ्चार माध्यमले रुसको उक्त दावीको खण्डन गरेका छन्। आकाशमै एउटा सैनिक हेलिकप्टर र एउटा यात्रुवाहक विमान ठोकिँदा दुवै विमानमा सवार सबै 67 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। बुधबार राति रोनाल्ड रेगन राष्ट्रिय विमानस्थलमा अवतरण गर्दै गरेको अमेरिकन एयरलाइन्सको क्षेत्रीय जेट विमानको मार्गमा हेलिकप्टर उडेपछि पोटोमाक नदीको चिसो पानीमा कम्तीमा 28 शव निकालिएको अधिकारीहरूले बताए। विमानस्थल वासिङटनबाट नदी पारी छ। विमानमा 60 यात्रु र 4 चालक दलका सदस्य थिए भने हेलिकप्टरमा 3 सैनिक थिए। राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा पत्रकार सम्मेलन गरी दुर्घटनामा कोही पनि जीवित नरहेको बताए। अब हामी उद्धार कार्यबाट शव निकाल्ने कार्यमा रूपान्तरण भइरहेका छौँ, राजधानीका दमकल प्रमुख जोन डोनेलीले भने। व्हाइट हाउस र क्यापिटलको दक्षिणमा 3 माइल लगभग 4.8 किलोमिटर भन्दा बढी विश्वको सबैभन्दा कडा नियन्त्रण र निगरानी गरिएको एयर स्पेसमा राति 9 बजेभन्दा पहिले दुर्घटना भएको थियो। हवाई दुर्घटनाको अनुसन्धानमा महिनौ लाग्न सक्छ र संघीय अनुसन्धानकर्ताहरूले पत्रकारहरूलाई उनीहरूले कारणबारे अनुमान नगर्ने बताए। राष्ट्रिय यातायात सुरक्षा बोर्डका अनुसन्धानकर्ताहरूले बम्बार्डियर CRJ 700 विमानबाट ककपिट भोइस रेकर्डर र फ्लाइट डाटा रेकर्डर बरामद गरिएको एजेन्सीका प्रवक्ता पिटर नुडसनले बताए। उनीहरू ती मूल्याङ्कनका लागि एजेन्सीको प्रयोगशालामा छन्। डोनेलीका अनुसार विमान कमरसम्मको पानीमा 3 खण्डमा उल्टो अवस्थामा फेला परेको थियो र प्रथम प्रतिक्रियाकर्मीहरूले पोटोमाकको माइलौं क्षेत्र खोजिरहेका छन्। हेलिकप्टरको भग्नावशेष पनि फेला परेको छ। नदीका तस्बिरहरूमा आंशिक रूपमा डुबेको पखेटा र विमानको फ्युजलाजको छेद विच्छेद भग्नावशेष वरिपरि डुङ्गाहरू देखिन्छन्। अमेरिकन एयरलाइन्सका CEO Robert इसोमले जेटको सैन्य विमान बाटोमा आएपछि विमान सामान्य अवतरणको तयारीमा रहेको बताए। एसोसिएटेड प्रेसले प्राप्त गरेको संघीय उड्डयन प्रशासनको प्रतिवेदन अनुसार दुर्घटना हुँदा एक एयर ट्राफिक कन्ट्रोलर हेलिकप्टर यातायात र आउने जाने विमानहरूको समन्वय गर्न जिम्मेवार थिए। यी जिम्मेवारी प्राय दुई व्यक्तिबीच विभाजित गरिन्छ, तर यातायात कम हुन थालेपछि विमानस्थलले साँझ 9:30 बजे यी भूमिकाहरू एकीकृत गर्छ। बुधबार टावर सुपरभाइजरले तिनलाई चाँडै नै एकीकृत गर्न निर्देशन दिएका थिए। दिनको समय र ट्राफिकको मात्राका लागि स्थिति पद व्यवस्था सामान्य थिएन, प्रतिवेदनमा भनिएको छ। यद्यपि यस मामिलासँग परिचित एक व्यक्तिले त्यस रात टावरमा कर्मचारीहरू सामान्य स्तरमा रहेको बताएका छन्। आन्तरिक प्रक्रियाबारे छलफल गर्न नाम नछाप्ने शर्तमा बोल्दै उनले भने, कन्ट्रोलरहरूलाई कन्सोलबाट ब्रेकका लागि टाढा जानुपर्दा, सिफ्ट परिवर्तन हुँदा या हवाई यातायात कम हुँदा यी पदहरू नियमित रूपमा एकीकृत गरिन्छ। संघीय उड्डयन प्रशासन लामो समयदेखि एयर ट्राफिक कन्ट्रोलरहरूको कमीसँग जुधिरहेको छ। अन्तमा खेलखबर। त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै नेपाल पुलिस क्लब पोखरामा जारी एनसेल 5औं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताको पुरुषतर्फ फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा शुक्रबार भएको खेलमा आर्मीलाई 3-2 पराजित गर्दै पुलिसले फाइनलमा स्थान सुरक्षित गरेको हो। पहिलो सेट 25-14 आफ्नो पक्षमा पारेको पुलिसले दोस्रो सेट 22-25 आर्मीलाई सुम्पिएको थियो। तेस्रो सेट 25-22 जितेको पुलिसले पुनः चौथो सेट 23-25 हार बेहोरेको थियो, तर पाँचौं सेटमा उत्कृष्ट प्रदर्शन गर्दै 15-12 को जित निकाल्यो। पराजित भएको आर्मीले अब गण्डकी प्रदेश र भारतको सुनिल भलिबल बीचको विजेतासँग दोस्रो क्वालिफायर खेल्नेछ। यसअघि शुक्रबार बिहानै भएको खेलमा आयोजक टाइगर ग्रुपलाई पराजित गर्दै सशस्त्र प्रहरी बल एपीएफ महिलातर्फ फाइनलमा प्रवेश गरेको थियो। पराजित भएको आयोजक टाइगर ग्रुपले शनिबार फाइनल प्रवेशका लागि टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लबसँग प्रतिस्पर्धा गर्नेछन्।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।